दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हरपल खबर टिभी युट्युब च्यानलमा। सदा झै आज पनि हामी देश तथा विदेशका मुख्य मुख्य समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमा रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ, हाम्रो सामग्री के कस्तो लागिरहेको छ त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ भन्दै सुरु गरौँ आजका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। सर्वोच्चमा आगजनी गरेको आरोपमा ल क्याम्पसका निर्वाचन स्वयम्भू सभापति पक्राउ परेका छन्। यसमा विशेष खबर दिनेछौँ। महाधिवेशनको अन्तिम तयारीमा एमाले यस्तो तय भयो नारा, भन्न लाज नमानौ, अबको विकल्प विशेष महाधिवेशन र गगन थापा नै हो भन्दै एक नेताको अभिव्यक्ति रहेको छ। राष्ट्रिय सभा गिरेमा काङ्ग्रेस विशेष महाधिवेशन पक्षधरको बेला भेला। पार्टीको बैठकले संसारका कीर्तिमान भङ्ग गरिसक्यो, निष्कर्ष निस्केन, गुरु घिमिरेको भनाइरहेको छ। भारतले नेपाली सहित 9 भाषामा अनुवाद गर्यो आफ्नो संविधान। वैदेशिक रोजगारीमा जाने श्रमिकको स्वास्थ्य परीक्षण शुल्क बढाएर 9,500। एमालेमा सचिव बन्न चाहनेको लर्को, स्थायी कमिटी बेउताउन तीव्र लबिङ। नवनियुक्त मुख्य सचिवका यी हुन् 25 बुँदे प्राथमिकता। सत्ताको चासनीमा डुबेकाले पार्टीका योद्धाहरूको हस्ताक्षरलाई नक्कली भन्ने भन्दै बताएका छन्। विशेष महाधिवेशन पक्षधरले के भनेका छन् त दर्शकबिन चुनावबारे यसमा जानकारी दिनेछौँ। जनताको सुरक्षामा कुनै कमी हुन दिँदैनौ, प्रहरी महानिरीक्षक कार्कीको भनाइरहेको छ। अर्थमन्त्री र अमेरिकी राजदूतद्वारा न्यू बुटबल सब स्टेसन र प्रसारण लाइन उद्घाटन गरियो। एनपिएलमा नेपाली खेलाडीको उत्कृष्ट प्रदर्शन। पुराना दलहरू नेतृत्वमा चुक्दा जेनजी आन्दोलनको जन्म भयो, मन्त्री घिसिङको भनाइरहेको छ। सङ्घीय लोकतान्त्रिक मोर्चा सिट बाँडफाँडमा केन्द्रित केही दल छुट्टै आन्दोलनमा। रासपाका साथै प्रदेश इन्चार्जहरू जिम्मेवारीबाट मुक्त। सिंहदरबार गेटमा दिनदिनै रमिता तिर्बीको जग्गा खोजबिन प्रतिवेदन कार्यान्वयन हुन्छ, शिक्षा मन्त्री महावीर पुनको भनाइरहेको छ। फागुन 21 गते निर्वाचनका लागि 84 दल दर्ता। दर्शकबिन रवि लामिछाने बारे के कस्तो समाचार आइरहेको छ? यति बेला रवि लामिछाने कहाँ रहेका छन्? दर्शकबिन अदालतले के कस्तो भनिरहेको छ त, फैसला गरेको छ, यसमा सम्पूर्ण जानकारी दिनेछौँ। यस्तै छ यो महत्त्वपूर्ण समाचार अपडेट लिएका छौँ। भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला भन्दै सुरु गरौँ आजको पहिलो तथा विशेष खबरबाट। सर्वोच्च अदालतमा आगजनी गरेको आरोपमा नेपाल ल क्याम्पसका निवर्तमान स्वयम्भू सभापति पक्राउ परेका छन्। निवर्तमान स्वयम्भू सभापति विष्णु ढुङ्गेललाई उपत्यका अपराध अनुसन्धान कार्यालय र जिल्ला प्रहरी परिषद काठमाडौँको संयुक्त टोलीले चितवनबाट पक्राउ गरेको छ। ढुङ्गेलले आगजनी गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको थियो। पछिल्ला दिनहरूमा प्रहरीले सर्वोच्चमा आगजनी गरेको पनि बताएका छन्। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन नेकपा एमाले 11औं राष्ट्रिय महाधिवेशनको अन्तिम तयारीको चरणमा रहेको बताएको छ। बुधबार पार्टी केन्द्रीय कार्यालय चिया पसलमा बसेको 11औं राष्ट्रिय महाधिवेशनको सचिवालय बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले यसबारे जानकारी दिँदै आइरहेका छन्। उनले बैठकमा महाधिवेशनको तयारीका लागि बनेका 12वटा समितिहरूले आफ्नो आफ्नो समितिको क्षेत्र अधिकारभित्र रहेर गरिएका काम र गर्न बाँकी कामको बारेमा जानकारी गराएको बताएका छन्। पार्टीको 11औं राष्ट्रिय महाधिवेशनको सचिवालयको दोस्रो बैठक रहेको छ। महाधिवेशनको तयारीका लागि बनेका 12वटा समितिहरूले आफ्नो आफ्नो समितिको क्षेत्र अधिकारभित्र के के काम गर्नुभयो, प्रगति विवरण के छ, कहाँ थप काम गर्न बाँकी रहेको छ, यसमा सबै समितिका संयोजकले प्रतिवेदन प्रश्न गर्नुभयो। पार्टीले महाधिवेशनमा प्रस्तुत गर्न लागेको बारेमा छलफल भएको छ। अन्तिम रूप दिने तयारी गरिरहेका छौँ। उनले भने पार्टीले महाधिवेशनमा प्रस्ताव गर्न लागेको लोगोको बारेमा पनि छलफल भएको र अन्तिम रूप दिने तयारी भइरहेको बताएका छन्। पार्टीको महाधिवेशन मुख्य नारा निर्णायक राष्ट्रिय शक्ति निर्माणको संकल्प समृद्ध नेपाल र सुखी नेपाली हाम्रो गन्तव्य रहेको जानकारी दिँदै आइरहेका छन्। आफूहरूले संवैधानिक हिसाबले अद्यावधिक गर्नका लागि निर्वाचन आयोगमा दल दर्ता गरेको र यो नियमित काम भएको बताएका छन्। पार्टीको महाधिवेशनको मुख्य नारा निर्णायक राष्ट्रिय शक्ति निर्माणको सङ्कल्प समृद्ध नेपाल र सुखी नेपाली हाम्रो गन्तव्य भनेर प्रमुख नारा बनाएका छौँ। सबै समितिले तोकिएको कार्यक्षेत्रभित्र गर्नुपर्ने कामको बारेमा छलफल भएको छ। महाधिवेशनको तयारीको अन्तिम तयारीमा छौँ उनले भने। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन नेपाली काङ्ग्रेस गोर्खा क्षेत्र नम्बर 2 का क्षेत्रीय सभापति गोविन्द गुरुङले गगन थापा र विशेष महाधिवेशनको विकल्प अब केही पनि नभएको दावी गरेका छन्। काठमाडौँको राष्ट्रिय सभागृहमा आयोजित विशेष महाधिवेशन पक्षधारको भेलामा सम्बोधन गर्ने क्रममा उनले यस्तो बताएका हुन्। गगन थापा नै अब पार्टी सभापतिको विकल्प हो भन्न लाज मान्न नहुने पनि उनको भनाइरहेको थियो। कसैको नाम लिँदा पनि हामी अल्मलिएको जस्तो देखिएको छ। अबको विकल्प भनेको हामीले भनाइलाई लाज मान्न हुँदैन। आम युवाले अबको विकल्प गगन थापाको विकल्प छैन। गुरुङले भने, म उद्घोष गर्न चाहन्छु, अब विशेष महाधिवेशनको पनि विकल्प छैन, गगन थापाको पनि विकल्प छैन। आफ्ना पेरीफेरीका मान्छेलाई भ्रष्टाचारमा लिप्त भएर अझै पनि त्यो अवसरलाई लिन सकिन्छ भनेर पार्टी केही नेतृत्व अगाडि बढेको उनको आरोप रहेको छ। 54% महाधिवेशन प्रतिनिधिको हस्ताक्षरलाई सामान्य रूपमा नलियोस् भन्न चाहन्छु। 54% महासमिति प्रतिनिधि नै अभियन्ता हो उनले भने। अब ढिलो नगरी विशेष महाधिवेशनको पक्षमा पूर्ण रूपमा साङ्गठिक हुनुपर्छ। भोलि हुने केन्द्रीय कमिटिको बैठकले पनि युवा जमालतले नै परिवर्तित भएर जान विशेष महाधिवेशनको विकल्प छैन भन्दै बताएका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन नेपाली काङ्ग्रेस विशेष महाधिवेशन पक्षधारका नेता गुरु घिमिरेले संसारका कीर्तिमान भङ्ग हुने गरी पार्टी केन्द्रीय कार्य समिति बैठक लम्बिएको टिप्पणी गरेका छन्। काठमाडौँमा बुधबार आयोजित विशेष महाधिवेशन पक्षधारको बेलामा सम्बोधन गर्ने क्रममा उनले यस्तो बताएका हुन्। चिनिया कम्युनिस्ट पार्टीले सबैभन्दा लामो बैठक जम्मा 23 दिन बैठक बसेको उल्लेख गर्दै आफ्नो पार्टीको बैठक भने 1.5 महिनासम्म चल्दा पनि निष्कर्ष निस्कन नसकेको बताएका छन्। संसारमा सबैभन्दा लामो बैठक चिनिया कम्युनिस्ट पार्टीमा बसेको छ, जम्मा 23 दिन, हाम्रो 1.5 महिना पुग्दैछ। घिमिरेले भने संसारका कीर्तिमान हामीले भङ्ग गरेर केन्द्रीय कार्य समितिको बैठक बसिसक्दा पनि असोज 28 गते सुरु भएको बैठक आज महिनाको हिसाबले त असोज कार्तिक मङ्सिर महिना गणना गर्दा त 3 महिना र दिन हिसाब गर्दा 1.5 महिना बस्दा पनि हामी निष्कर्षमा पुग्न सकेका छैनौँ। बल्ल तल्ल अहिलेसम्म निर्वाचन आयोगमा पार्टी दर्ता गराउन मात्रै सफल भएको उनको भनाइरहेको छ। बल्ल तल्ल हामीले निर्वाचन आयोगमा पार्टी दर्ता गरायौँ, त्यसपछि निर्वाचनमा भाग लिने भयौँ, घिमिरेले बताएका छन्। काङ्ग्रेस केन्द्रीय कार्य समिति बैठक भोलि बिहिबार बस्ने भनिएको छ, तर भोलिको बैठक पनि सर्ने हल्ला भएको उल्लेख गर्दै पार्टीमा बैठक बस्ने भन्दा सर्ने हल्ला नै साबित हुँदै आएको बताएका छन्। भोलि बैठक बस्ने भनिएको छ, सर्ने हल्ला पनि रहेको छ। सर्ने हल्ला नै सत्य हुन्छ, गर्ने हल्ला भन्दा सर्ने हल्ला नै सत्य हुन्छ। आजसम्म गर्ने हल्ला सत्य भएको छैन, घिमिरेले जानकारी दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेको 11औं महाधिवेशनमा सचिव पदका आकांक्षीहरूको संख्या 3 दर्जन हाराहारी पुग्ने देखिएको छ। गत भदौ तेर्सो साता सम्पन्न एमालेको दोस्रो विद्वान महाधिवेशनले स्थायी कमिटी खारेज गरेको थियो। उक्त निर्णयले हाल स्थायी कमिटीमा रहेका पदाधिकारी बाहेक 26 जना नेताहरू सबैभन्दा बढी बिल्ल खिल्ल परेका छन् भने सचिव पदका आकांक्षी संख्या पनि बढ्न पुगेको छ। विद्वानले गरेको व्यवस्था अनुसार हाल स्थायी कमिटी सदस्य रहेकाहरूलाई उक्त कमिटीबाट घटुवा भएर कि पोलिट ब्युरो सदस्यमा बस्न तयार हुनुपर्ने हुन्छ कि त बढुवाका लागि सचिव वा उपसचिवमा प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ। अहिले सचिव रहेका कतिपय नेताहरू सचिवमै थन्किनुपर्ने अवस्था रहेको बेला नयाँले समेत पोजिसन खोज्दा आकांक्षीहरूको लर्को लाग्ने निश्चित देखिएको एमाले नेता कार्यकर्ताबीच चर्चा रहेको छ।
गत भदौमा सम्पन्न दोस्रो विद्वान महाधिवेशनले एमालेको विद्वान संशोधन गर्दै केन्द्रीय पदाधिकारी सङ्ख्या 19बाट घटाएर 15 बनाएको थियो भने स्थायी कमिटी हटाएको थियो। त्यसै गरी केन्द्रीय कमिटीको आकार पनि 355बाट घटाएर 255 रन बनाएको थियो। स्थायी कमिटी बाहेक सचिव पदका लागि कतिपय केन्द्रीय सदस्यले समेत सचिव बन्ने प्रयास स्वरूप गेरेकारे भइरहेको जनाएको छ। स्थायी कमिटी पोलिट ब्युरो केन्द्रीय सदस्य र हाल भइरहेका अधिकांश सचिवहरू समेत सोही पदका आकांक्षी बन्दा 7 सचिव पदका लागि 3 दर्जन हाराहारीको सङ्ख्यामा आकांक्षीहरू पुगेको नेताको भनाइरहेको छ। आफ्नो पद सुरक्षित नहुने भएपछि कतिपय नेताहरूले विद्वानको व्यवस्था नै परिवर्तन गर्नुपर्ने भनेर नेतृत्वलाई सुझाव समेत दिने गरेको बताएको छ। विद्वानमा स्थायी कमिटी हटाएको छ। अहिले हामी स्थायी कमिटीमा पदाधिकारी बाहेक 26 जना छौँ, एक स्थायी कमिटी सदस्यले भने। अब कि पोलिट ब्युरो सदस्यमा चित्त बुझाउनु पर्यो कि सचिव पदमा अनिवार्य प्रतिस्पर्धा गर्नु पर्यो बाध्यता रहेको छ। ती सदस्यका अनुसार नेताहरूको व्यवस्था गर्न पनि स्थायी कमिटी बिताउनु पर्ने दबाब नेतृत्वलाई परेको छ। यसबारे अध्यक्ष ओली निकटका केही नेताहरूले स्थायी कमिटी बिउताएर मात्र नेताहरूको व्यवस्थापन गर्न सहज हुने सुझाव दिँदै आइरहेका छन्। यद्यपि यो सुझावबारे अध्यक्ष ओलीले अहिलेसम्म कुनै प्रतिक्रिया जनाइसकेका छैनन्। हाल स्थायी कमिटीमा रहेका नेताहरू भीम आचार्य, खगराज अधिकारी, किरण गुरुङ, लालबाबु पण्डित, काशीनाथ अधिकारी, रघुजी पन्त, भानुभक्त ढकाल, डाक्टर राजन भट्टराई, कर्ण थापा, हिम्मत कार्की, अग्नि खरेल, बिन्दा पाण्डे, राजेन्द्र गौतम लगायत रहेको जानकारी दिँदै आइरहेका छन्। दर्शकबिन, हाल नेकपा एमालेमा लेखराज भट्ट, गोकर्ण विष्ट, योगेश भट्टराई, छविलाल विश्वकर्मा, दर्शकबिन रघुवीर महासेठ अर्याल र टोपबहादुर रायमाझी रहेका छन्। यद्यपि रायमाझी नक्कली भुटानी शरणार्थी प्रकरणमा जेल परेकाले पद निलम्बनको अवस्थामा रहेको छ। विष्ट र भट्टराईले भने उपमहासचिव वा महासचिवमा दावेदारी प्रस्तुत गर्ने तयारी गरेको बताएको छ। बाँकी कतिपय सचिवहरू दोहोरिएरै भए पनि पार्टीमा आफ्नो स्थान सुरक्षित गर्न चाहन्छन् भन्दै जनाएका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका नेता गुरुराज घिमिरेले 20औं वर्ष सत्ताको चासनीमा डुबेकाले पार्टीका योद्धाहरूको हस्ताक्षरलाई नक्कली भन्ने अधिकार नभएको बताएका छन्। विशेष महाधिवेशन पक्षधरले काठमाडौँको राष्ट्रिय सभामा बुधबार आयोजना गरेको बेलामा घिमिरेले एउटा पनि हस्ताक्षरलाई नक्कली भएको प्रमाण गर्न चुनौती दिँदै आइरहेका छन्। वर्षौं वर्ष सत्ताको चासनीमा डुबेकाले पार्टीका योद्धाहरूको हस्ताक्षरलाई नक्कली भन्ने कसको हो नक्कली हस्ताक्षर न निकाल्न हामी चुनौती दिन्छौँ, घिमिरेले भने। पार्टीका साथीहरूले योगदानको आधारमा पदमा बसेर साथीहरूको आग्रहलाई लर्काइदिने घिमिरे गत असोज 29 गते विशेष महाधिवेशनमा गर्दै कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई बुझाएको 2488 हस्ताक्षर सङ्कल्पको नेतृत्वकर्ता रहेका हुन्। घिमिरेले पार्टीलाई एकताबद्ध र संस्थागत बनाउनका लागि विशेष महाधिवेशन माग गरिएको बताएका छन्। आफूहरूले सङ्गठन पुनर्निर्माण र जनभावनाको कदर गर्न चाहेको बताएका छन्। सभापति शेरबहादुर देउवाप्रति आफूहरूको दुराशाही र दुर्भाग्य नरहेको बताएका छन्। सभापतिको बाँकी जीवनलाई सहज बनाउने र सम्मान घट्न नदिने विषयमा आफूहरू सचेत रहेको घिमिरेले बताएका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले नेपाल प्रहरीले सर्वसाधारण नागरिकको सुरक्षामा कुनै कमी हुन नदिने प्रतिबद्धता जनाउनु भएको छ। उहाँले चन्दा उठाउने, चोरी डकौती गर्ने र श्रृङ्खला गतिविधि गर्नेहरूलाई कानुनी दायरामा ल्याउने बताउँदै उद्योगी व्यवसायीलाई ढुक्क भएर काम गर्न सक्ने वातावरण बनाउने जिम्मा प्रहरी प्रशासनले लिने बताएका छन्। लुम्बिनी प्रदेश सुरक्षा परिषदको बैठकमा सहभागी हुन रूपन्देही आउनुभएका प्रहरी महानिरीक्षक कार्की र बुटवल उद्योग वाणिज्य सङ्घका पदाधिकारीबीच मङ्गलबार बुटवलमा भएको भेटघाट तथा छलफलमा महानिरीक्षक कार्कीले उक्त कुरा बताउनु भएको छ। महानिरीक्षक कार्कीले भन्नुभएको छ, उद्योग व्यापार र लगानी सुरक्षित रहे देश समृद्धितर्फ अगाडि बढ्ने भएकाले निजी क्षेत्रलाई सुरक्षाको सम्पूर्ण प्रत्याभूति दिलाउँछौँ। भारत र चीन जस्ता छिमेकी मुलुकले औद्योगिक विकास र निर्यात वृद्धिका आधारमा तीव्र आर्थिक प्रगति हासिल गरेको उल्लेख गर्दै उहाँले नेपालमा पनि निजी क्षेत्र र सरकारबीच समन्वय बलियो बनाउनु पर्ने धारणा राख्नु भएको छ।
छलफलको क्रममा बुटवल उद्योग वाणिज्य सङ्घका अध्यक्ष हरिप्रसाद अर्यालले गत भदौ 23 र 24मा जेनजी आन्दोलनको क्रममा औद्योगिक तथा व्यावसायिक प्रतिष्ठानमा भएको तोडफोड र आगजनी र लुटपाटको घटनाले निजी क्षेत्र त्रासित र अन्यलमा परेको बताएका छन्। उहाँले यस्ता गतिविधिमा संलग्नलाई चाँडो पहिचान गरी कानुनी कारवाही गर्न र भरपर्दो सुरक्षा वातावरण सुनिश्चित गर्न आग्रह गर्नुभएको छ। अध्यक्ष अर्यालले निजी क्षेत्र देशको अर्थतन्त्रको मेरुदण्ड भएको उल्लेख गर्दै उद्योग व्यवसायलाई भयरहित वातावरणमा सञ्चालन गर्न नसकिए अर्थतन्त्रमा गम्भीर असर पर्ने बताउनु भएको छ। उहाँले भन्नुभयो, मुलुकको अर्थतन्त्रमा 70% भन्दा बढी योगदान रहेको निजी क्षेत्र सुरक्षित नहुँदा मुलुकै आर्थिक स्थिरता सङ्कटमा पर्न सक्ने जनाएका छन्। छलफलमा सङ्घका पूर्व अध्यक्ष, पदाधिकारी तथा कार्य समितिका सदस्यहरू, यस क्षेत्रका प्रहरी अधिकारीहरूको उपस्थिति रहेको महासचिव मुक्ति प्रसाद अधिकारीले जानकारी दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् सभाहरूको खबरतर्फ लागौँ। दर्शकबिन ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङले विगतका राजनीतिक दलका नेताहरूले राजनीतिक नेतृत्वमा सफलता हासिल गरे पनि विकासको नेतृत्वमा भने चुकेको बताएका छन्। बुधबार राष्ट्रिय युवा परिषद र नेपाल बिजनेस इन्स्टिट्युटले संयुक्त रूपमा आयोजना गरेको नेपाल युवा उद्यमशीलता शिखर सम्मेलन 2082लाई सम्बोधन गर्दै उनले राजनीति र व्यवस्था परिवर्तनमा सफल भएका नेताहरू विकासको नेतृत्वमा चुकेको कारण जेनजी आन्दोलनको जन्म भएको बताएका छन्। उनले भने, हामीले केही हुँदैछ भन्ने आशा जगाउने काम गर्नुपर्नेछ, सुशासनको प्रत्याभूति पनि दिनुपर्नेछ, सबैभन्दा महत्त्वपूर्ण कुरा निर्वाचन गराउनु पर्नेछ। यो जेनजी आन्दोलन त्यत्तिकै भएको थिएन, लामो समयको निराशा आक्रोशको विस्फोट रहेको थियो। किन यो जन्मियो त भनेर खोज्ने हो भने देशमा राजनीति र सिस्टममा परिवर्तन धेरै देखियो, तर त्यसपछिको विकासको एजेन्डामा नेतृत्व दिन हरेक पटक असफल हुँदै गयो। विगतका राजनीतिक नेतृत्वहरू धेरै सफल हुनुभयो, तर सफल विकासको सन्दर्भमा सफल नेतृत्वकर्ता हुन सक्नु भएन। त्यस्तै मन्त्री घिसिङले ठूलो चुनौतीको बीचमा आफूले मन्त्रीको भूमिका निभाएको स्मरण गराएका छन्। देशको नाजुक अवस्थामा नेतृत्व लिएर देशलाई सेफ ल्यान्डिङमा लानुपर्छ भन्ने लागेर आफूले मन्त्रीको जिम्मेवारी लिन तयार भएको उनी सुनाएका छन्। ठूलो चुनौतीको बीचमा मैले एउटा मन्त्रीको भूमिका निभाएर आएको हुँ, जिम्मेवारी लिनु पर्यो भन्दा पनि पछाडि हट्ने अवस्था मैले पनि अनुभूति गरेको थिएँ। मैले एउटा देशको नाजुक अवस्थामा नेतृत्व लिएर देशलाई एउटा सेफ ल्यान्डिङमा लानुपर्छ, निकास दिनुपर्छ भनेर यो सरकारमा मन्त्रीको जिम्मेवारी लिएको हुँ। पुराना ऐन कानुनले समृद्धिको जनचाहना पूरा गर्न नसकेको बताउँदै मन्त्री कुलमान घिसिङले निर्वाचनपछि आउने सरकार त्यस्ता ऐन कानुन र नीति परिवर्तन गर्नुपर्ने जनाएका छन्। उनले सबै राजनीतिक दल निर्वाचन भाग लिन निर्वाचन आयोगमा दर्ता भएको भन्दै तोकिएको समयमै निर्वाचन हुने दावी गरेका छन्। दर्शकबिन आउनुहोस् सभाहरूको खबरतर्फ लागौँ। 2081 असारमा काङ्ग्रेस एमालेको सत्ता गठबन्धन बनेपछि संविधान संशोधनको एजेन्डा फेरि ताकेको थियो, किनकि उनीहरूले सरकारमा सहकार्यका लागि गरेको सम्झौताको मुख्य बुँदा नै संविधान संशोधन थियो। संविधान संशोधनमा दबाब दिने उद्देश्यले मधेस केन्द्रित 7 दलले सङ्घीय लोकतान्त्रिक मोर्चा बनाएका हुन्, तर सङ्घर्षका लागि गठन भएको मोर्चा अहिले चुनावका लागि सिट बाँडफाँडमा केन्द्रित बनेको छ। काङ्ग्रेस एमाले संविधान संशोधन गरेर थ्रेसहोल्डको प्रतिशत बढाउने, देशलाई दुई दलीय प्रणालीमा लैजाने, समानुपातिक प्रणाली हटाउने जस्ता प्रावधान राख्ने भन्ने चर्चा त्यसबेला भएको थियो। मोर्चाले त्यसको विरोध गरेको थियो। सङ्घीय लोकतान्त्रिकको रक्षा गर्दै संविधान संशोधनका लागि दबाब दिन जसपा नेपाल, लोसपा नेपाल, राष्ट्रिय मुक्ति पार्टी नेपाल, तमलोपा जनमत पार्टी, जनता प्रगतिशील पार्टी र नागरिक उन्मुक्ति पार्टी मिलेर सङ्घीय लोकतान्त्रिक मोर्चा गठन गरेका थिए। संविधान संशोधन तथा प्राप्त उपलब्धिलाई रक्षाका लागि लोकतान्त्रिक मोर्चाले काठमाडौँदेखि विभिन्न प्रदेशमा जनसभा आयोजना गरेको थियो। जेनजी आन्दोलनपछि फेरिएको राजनीतिक परिस्थितिमा मोर्चा अहिले फागुन 21 गतेलाई घोषणा भएको चुनाव केन्द्रित भएको छ। संविधान संशोधनको मुद्दा छाडेर मोर्चामा रहेका दलहरू चुनावमा तालमेल गर्ने, एउटै चुनाव चिन्हमा लड्ने, पार्टी एकता गर्ने सम्मको गतिविधिमा सक्रिय हुन थालेका छन्। उनीहरूको उद्देश्य एकसाथ चुनाव लडेर सांसद बन्ने दाउमा केन्द्रित भएको छ भन्नु दुई मत नहोला। मोर्चा चुनावमा केन्द्रित भएको छ।
उता सोही मोर्चामा आबद्ध दल छुट्टा छुट्टै आन्दोलनको कार्यक्रम घोषणा गरिरहेका छन्। लोकतान्त्रिक मोर्चामा सहभागी दल जसपा नेपाल र जनमत पार्टीले आन्दोलन घोषणा गरेको छ। जसपा नेपालले 28 बुँदे माग राखेर बुधबारदेखि पुस 17 गतेसम्मका लागि विभिन्न कार्यक्रम तय गरेको छ। बुधबार उसले प्रमुख जिल्ला अधिकारीहरू मार्फत प्रधानमन्त्री सुशीला कार्कीलाई ज्ञानपत्र बुझाएको छ। जनमत पार्टीले मङ्सिर 8 गते सोमबार विभिन्न माग राख्दै प्रधानमन्त्री कार्कीलाई 12 बुँदे मागसहित ज्ञानपत्र बुझाएको छ। दर्शकबिन आउनुहोस्, अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले प्रदेश इन्चार्जहरूलाई जिम्मेवारीबाट मुक्त गरेको छ। मंगलबार बसेको सचिवालय बैठकले आगामी निर्वाचन केन्द्रित गतिविधिको लागि इन्चार्जको भूमिकामा रहेका नेताहरूलाई जिम्मेवारीबाट मुक्त गरेको छ। रासपाका महामन्त्री कविन्द्र बुलाकोटीका अनुसार बैठकले प्रदेश इन्चार्जको भूमिका केन्द्रीय सदस्यहरूलाई तोक्ने निर्णय गरेको छ। प्रदेश इन्चार्जको भूमिकाको निर्वाह गर्दै आउनुभएका सचिवालय सदस्यहरूलाई विशेष धन्यवाद दिँदै आगामी निर्वाचन केन्द्रित गतिविधिमा जिम्मेवारी प्रदान गर्ने र प्रदेश इन्चार्जको भूमिका केन्द्रीय सदस्यहरूलाई तोक्ने निर्णय गरियो सचिवालय बैठकको निर्णयमा भनिएको छ। विभिन्न राजनीतिक दल समूह र व्यक्तिहरूसँग भएको संवाद प्रगति सम्बन्धमा उच्च संवाद समितिको तर्फबाट ब्रिफिङ भएको सम्भावना राजनीतिक ध्रुवीकरण र सहकार्यलाई तार्किक निष्कर्षमा पुर्याउन केन्द्रीय समितिको 2082 मङ्सिर 3 गते बसेको बैठकको निर्देशन अनुसार अघि बढ्न सचिवालयबाट आवश्यक सहजीकरण गर्ने निर्णय गरियो। सुशासन र द्रुत विकासप्रति समर्पित सबै वैकल्पिक शक्तिहरू मुलुकको अर्थ राजनीतिकबारे बताएका छन्। यति भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।